नमस्कार साथी, म हुँ हरि र तपाईहरु हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल चपाइजी टेक। चपाइजी टेकमा तपाईलाई स्वागत छ। साथी, आजको भिडियोमा म हजुरहरूलाई केही फेसबुकका खतरनाक सेटिङहरूको बारेमा भन्न गइरहेको छु, जुन तपाईको मोबाइललाई ह्याक गर्न सक्छ हैन, अरूले ह्याक गर्न सक्छन्। त्यो मोबाइललाई सेभ गर्नको लागि केही सेटिङहरू भन्न गइरहेको छु। साथी, फेसबुक त धेरैजनाले, सबैजनाले जस्तो चलाउनुहुन्छ, फेसबुकमा चलाउनुहुन्छ, तर फेसबुकको केही सेटिङहरूलाई थाहा छैन, जुन सेटिङले गर्दा तपाईको फेसबुक ह्याक हुन सक्छ। अरूले तपाईको मोबाइलको, तपाईको फेसबुकबाट गलत फाइदाहरू उठाइरहेको हुन्छन्, जुन तपाईलाई थाहा भएको हुन्न, थाहा भइरहेको हुँदैन। त्यसैको बारेमा आज त्यसैबाट बच्ने केही तरिकाहरू म हजुरलाई भन्न गइरहेको छु। कृपया भिडियोलाई पुरा हेरिदिनु होला। यदि तपाईले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियो मन पर्यो परेन लाइक गरिदिनु होला। भिडियो हेरिसकेपछि भिडियो मन पर्यो परेन कमेन्ट गर्न नभुल्नु होला। हुन्छ त साथी, आजको भिडियो सुरु गरौँ। साथी, फर्स्टमा त तपाईले आफ्नो फेसबुक एप्लिकेसन ओपन गर्नुहोला। फेसबुक एप्लिकेसन ओपन गरिसकेपछि तपाईको यहाँ तिनटा माइनसका आइकनमा जानुहोला। माइनसका आइकनमा गइसकेपछि तपाई जानुहोस् सेटिङमा। सेटिङमा गइसकेपछि सेटिङको तल पुनः एउटा अर्को सेटिङ आउँछ, त्यो सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि तपाई जानु सेक्युरिटी एन्ड लगइनमा जानुहोला। साथी, सेक्युरिटी एन्ड लगइनमा गइसकेपछि यहाँ के हुन्छ कि साथी, तपाईले कुन मोबाइलमा तपाईको यो फेसबुक आइडी, तपाईको फेसबुक आइडी कतिवटा मोबाइलमा चल्न लाग्छ यसले यहाँ भन्छ। त्यसपछि गइसकेपछि सी अलमा गर्नुहोला। सी अलमा गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईको कुन कुन मोबाइलमा तपाईको यो फेसबुक आइडी लगइन छ त, फेसबुक आइडी लगइन छ त। मेरो J6 प्लसमा छ साथी, मेरो स्यामसुङ J6 प्लसमा छ त, मेरो J6 plus Samsung एउटैमा छ त, मेरो एउटै देखिन्छ यहाँ। यहाँ जस्तै यहाँ साथी अरू मोबाइलमा छ भने पनि अरू मोबाइलका नाम पनि देखिन्छन्। तपाईँलाई थाहा नभएको मोबाइलमा पनि चलिरहेको छ भने त्योबाट बच्नको लागि साथी तपाईँको लागि एउटा उपाय छ। प्लिज आफ्नो पासवर्ड चाहिँ चेन्ज गरिहाल्नुहोला। त्यस्तै अर्को सेटिङको लागि साथी चाहिँ सेक्युरिटी एन्ड लगइनको तल भएको एप्स एन्ड वेबसाइटमा जानुहोला। एप्स एन्ड वेबसाइटमा गइसकेपछि तपाईँ माथि आउने लगइन विथ फेसबुकमा जानुहोला। फेसबुकमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथी यसमा तपाईँलाई देखिन्छ तपाईँले फेसबुकको आइडीबाट कुन कुन एप्लिकेसनमा तपाईँले इन्स्टल गर्नुपर्छ, आफ्नो फेसबुक आइडी हाल्नुपर्छ, कुन कुन मोबाइलमा हाल्नुपर्छ, कुन कुन एप्लिकेसनमा हाल्नुपर्छ। साथी, कतिपय एप्लिकेसन थर्ड क्लास एप्लिकेसन हुन्छन् होइन, थर्ड क्लास एप्लिकेसनले तपाईँको फेसबुक को आइडी ह्याक गरेर विभिन्न गलत फाइदाहरू उठाइरहेका हुन्छन्, तपाईँको फेसबुक ह्याक गरिदिन्छन्। थर्ड क्लास एप्लिकेसनमा चाहिँ आफ्नो फेसबुकको आइडी चाहिँ इन्स्टल नगर्नुहोला साथी। अफिसियल एप्समा मात्रै आफ्नो गर्नुहोला, आफ्नो फेसबुक आइडी लगइन गर्नुहोला। जस्तै तपाईँले थर्ड क्लास एप्लिकेसनबाट हटाउन चाहनुहुन्छ, आफ्नो फेसबुक आइडी हटाउन चाहनुहुन्छ भने पनि साथी यहाँ छ। जस्तै तपाईँले साथी एउटा एप्लिकेसनमा आफ्नो फेसबुक आइडी हालेर त्यो एप्लिकेसन अनइन्स्टल गरे पनि त्यो एप्लिकेसनले तपाईँको फेसबुक आइडी चलाइरहेको हुन्छ कि तपाईँकोमा हुँदैन भित्र, उहाँ एप्लिकेसन अनइन्स्टल गरे पनि तपाईँको आइडी चाहिँ त्यो एप्लिकेसनमा वर्किङ गरिरहेको हुन्छ। त्यही भएर त्यहाँबाट बच्नको लागि साथी यो आइडिया गर्नुहोला। र जस्तै मलाई यो ह्यापेनमा गरेको छु होइन, पिक्चर आर्ट स्टुडियोमा गरेको छु, लाइटरुममा गरेको छु, दराज अनलाइन सपिङमा गरेको छु। मलाई हटाउन पर्यो भने साथी तपाईँले सिम्पली यसमा क्लिक गर्नुहोला। जस्तै मैले ह्यापन हटाउँछु होइन, ह्यापनमा क्लिक गरेर एडिट गर्नुहोला। एडिटमा क्लिक गर्नुहोला। एडिटमा क्लिक गरिसकेपछि तपाईँले यहाँ आउँछ साथी, तल रिमुभ भनेर आउँछ, त्यसमा रिमुभ गरिदिनु होला। रिमुभमा क्लिक गर्नुहोला। रिमुभमा क्लिक गरिसकेपछि साथी पुनः रिमुभ गर्नुहोला। यति गरिसकेपछि साथी त्यो एप्लिकेसनबाट तपाईँको फेसबुक लगआउट हुन्छ र तपाईँको फेसबुक सेभ हुन्छ। जुन काम नलाग्ने एप्लिकेसन छन् साथी, जुनमा तपाईँले आफ्नो फेसबुक मिस्टेकले पनि हाल्नुभएको छ या त हाल्न नचाहेर पनि हालिएछ भने यहाँ गएर आउट भइहाल्नु होला, लगआउट भइहाल्नु होला साथी। साथी त्यस्तै अर्को सेटिङ छ, त्यसको लागि पुनः ब्याक जानुहोस्। ब्याक गइसकेपछि अलि तल आएर साथी लोकेसनमा जानुहोला। लोकेसनमा गइसकेपछि लोकेसन एक्सिसमा जानुहोला। लोकेसन एक्सिसमा गइसकेपछि तपाईँको यहाँ ब्याकग्राउन्ड लोकेसन छ, त्यसलाई अफ गर्नुहोला साथी। अनि यदि तपाईँको एप्लिकेसन अन छ भने तपाईँको ह्याक गर्ने मान्छेलाई, तपाईँको फेसबुक ह्याक गर्ने मान्छेलाई थाहा हुन्छ कि तपाईँ कुन ठाउँमा हुनुहुन्छ, त्यसले लोकेसन ट्र्याक गर्छ साथी। नथाहा पाउनु भन्ने चाहनुहुन्छ भने यसलाई अफ गरेर राख्नुहोला। म त अफै गरेर राख्न सल्लाह दिन्छु हजुरलाई, किनकि यो एकदम सेभ हुन्छ।
त्यस्तै साथी अर्को छ, अर्को सेटिङ भन्दा पनि एउटा इन्ट्रेस्टिङ कुरा छ साथी। होम पेजमा जानु होला फेसबुकको, अनि सर्च बारमा लेख्नु होला my liked photo लेख्नु होला साथी। योले के गर्छ कि साथी, तपाईँको फेसबुक स्टार्टिङदेखि कति लाइक गर्नुभएको छ यसले पुरा हजुरको लाइक गरेका फोटोहरू देखिन्छन्। तपाईँले लाइक गर्नु कस कसको फोटोमा लाइक गर्नुभएको छ धेरै देखिन्छन् साथी। म अहिले हजुरलाई धेरै देखाउन चाहन्न किनकि मेरो फेसबुक आइडी 7 सालसम्म, लगभग 7 सालसम्म भयो। यसका फोटोहरू कति छन्, धेरै छन्। त्यही भएर यसो गर्नु होला। तपाईँले नयाँ फेसबुक छ भने कम आउँछन्, पुरानो छन् अझै पुरानो छ भने झन् धेरै आउँछ। तपाईँले कति फोटोमा लाइक गर्नुभएको छ पुरा फोटो यहाँ हेर्न सक्नुहुन्छ। अलि ध्यान राखेर यो सेटिङलाई गर्नुहोला, राम्रोसित गर्नुहोला। थर्ड क्लास एप्लिकेसनमा आफ्नो फेसबुक आइडी चाहिँ नहाल्नुहोला, तपाईँको फेसबुक आइडी ह्याक हुनसक्छ। यदि ह्याक भएछ भने आफ्नो फेसबुक पासवर्डलाई चाहिँ चेन्ज गरेर राख्नुहोस् साथी। यति भन्दै हुन्छ साथी, आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु।